नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ। अर्थात् डिजिटल नेपाली एकाडेमीमा म स्वागत गर्न चाहन्छु। र अघिल्लो भिडियोमा मैले कक्षा 12 को अहिले नजिक आइराखेको परीक्षालाई उद्देश्य गर्दै यो प्रतिवेदन सम्बन्धी र मन्जुरीनामा सम्बन्धी केही कुराहरूको भिडियो बनाएको थिएँ र त्यसमा मैले अन्तिममा भनेको थिएँ टिप्पणी लेखनको लागि चाहिँ म अर्को भिडियो लिएर आउनेछु भनेको थिएँ र त्यसैलाई निरन्तरता दिँदै आज मैले टिप्पणी लेखन सम्बन्धी केही कुराहरू छलफल गर्ने जमर्को गरेको छु र तपाईहरुलाई आशा छ यसले अवश्य पनि सहयोग गर्नेछ र परीक्षाका लागि एउटा सहयोगी सामग्री बन्न सक्नेछ भन्ने मैले आशा गरेको छु। र यदि तपाईँ चाहिँ नयाँ हुनुहुन्छ च्यानलको लागि भने मेरो भिडियोलाई सब्सक्राइब गर्नुहोला। होइन तपाईँ यदि चाहिँ पुरानै र निरन्तर रूपमा हेर्दै आउने दर्शकको रूपमा हुनुहुन्छ भनेदेखि कहाँबाट हेर्दै हुनुहुन्छ यी आदि कुराहरूलाई चाहिँ तपाईँले जानकारी गराउनुहोला, जसको कारणले गर्दाखेरि भिडियो कति उपयोगी भइराखेको छ भन्ने कुराले पनि मलाई अझ प्रोत्साहन दिन सक्छ। यति बेला तपाईँलाई उपयोगी लागेका भिडियोहरू आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस्, किनभनेदेखि उहाँहरू पनि त्यो समस्याबाट गुज्रिरहनु भएको छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि यी कुराहरू तपाईँहरूले सहयोग गर्नुहोस् भनिकन म तपाईँहरूलाई अनुरोध गर्छु र आजको विषयतर्फ लाग्छु। आजको विषय छ टिप्पणी लेखन। टिप्पणी लेखन भनेको के हो त भन्ने विषयमा यहाँ परिचय दिएको छु। एउटा समसामयिक विषयमा आधारित भएर निबन्धात्मक शैलीमा लेखिने खँदिलो लेखाइ टिप्पणी हो। यो गद्य विधामा पर्ने रचना हो। यसमा विषयको वर्णन, विश्लेषण, टिपोट, चर्चा, विवरण वा विवेचना प्रस्तुत गरिएको हुन्छ। टिप्पणी अनुच्छेदभन्दा लामो हुन्छ र अनि निबन्धभन्दा छोटो हुन्छ। टिप्पणीमा शीर्षक सम्बद्ध विषयको वस्तुपरक विश्लेषण गरिन्छ। टिप्पणीलाई बौद्धिक स्तरका आधारमा हेर्दाखेरि यसमा कुनै पनि विषयको गहन रूपले वर्णन स्वतन्त्र ढङ्गले गरिएको हुन्छ, तर आलङ्कारिक र भावुक अभिव्यक्ति टिप्पणी लेखनका लागि उपयुक्त मानिँदैन। टिप्पणीमा आदि, मध्य र अन्त्य गरी तीन भाग बनाइएको हुन्छ। सामान्यतया टिप्पणी तीन अनुच्छेदमा लेखिन्छ, त्यही तीन भागलाई नै तीन अनुच्छेदमा रूपान्तरण गरिएको हुन्छ। त्यसो भएको हुनाले पहिलो अनुच्छेदमा परिचय, दोस्रो अनुच्छेदमा विवरण अनि तेस्रो अनुच्छेदमा चाहिँ निष्कर्ष दिनुहोला। सम्बन्धित कुराहरू लेखिएका हुन्छन् भनेदेखि मध्य भागमा चाहिँ विषयको विश्लेषणसँग सम्बन्धित विषयवस्तुलाई वर्णन गरिने हुँदा अन्य चाहिँ दुई अनुच्छेदभन्दा चाहिँ के हुन्छ त दोस्रो अनुच्छेद चाहिँ अलिकति लामो हुन्छ। यसरी चाहिँ टिप्पणी लेखनको प्रक्रिया अगाडि बढेको हुन्छ। अब टिप्पणी लेख्दा के के कुरामा ख्याल गर्नुपर्छ त, तपाईहरुले ध्यान दिनुपर्ने कुरा के हो भन्ने विषयमा यहाँ चर्चा गर्दैछु। जस्तो समसामयिक विषयमा शीर्षक चयन गरिएको हुन्छ। शीर्षक सम्बद्ध विषयको गहन अध्ययन भनेको छ, गहिराईमा गएर अध्ययन गरी सामग्री सङ्कलन गर्नुपर्ने हुन्छ। अनुसन्धान वा शोधखोजको हिसाबबाट चाहिँ गरी आवश्यक तथ्य बुँदाहरू चाहिँ तथ्यपूर्ण बुँदाहरू चाहिँ टिपोट गर्नुपर्छ। बुँदाहरूको सत्यता विचार गरी क्रमबद्ध रूपमा आदि, मध्य र अन्त्य, आदि भनेको सुरुवात भने है, र त्यसरी राख्नुपर्ने हुन्छ। अनि त्यसपछि बुँदाहरूलाई वस्तुपरक शैलीमा वर्णन गर्नुपर्छ, संयोजन गर्नुपर्छ र गद्य शैलीमा अनुच्छेद तयार गर्नुपर्छ। शीर्षक लेखेर त्यसका तल तीन अनुच्छेदमा टिप्पणीको साफी लेखन भनेको फेयर बनाउनुपर्छ। आलङ्कारिक भाषा शैली र भावुक अभिव्यक्ति चाहिँ यसमा प्रयोग गर्नु हुँदैन। र प्रश्नमा शब्द सङ्ख्या भनेर तोकिएको छ भने, जस्तो कि तपाईहरूको परीक्षामा सोधिने जुन प्रश्न छ त्यो प्रश्नमा चाहिँ प्राय जसो के गरिएको हुन्छ, 150 शब्दको टिप्पणी लेख्नुहोस् भनेको हुन्छ। किनभने यो तपाईहरूलाई 4 नम्बर बराबरको क्वेसन आउने हो। त्यसो भएको हुनाले 4 नम्बर बराबरको क्वेसनलाई चाहिँ त्यहाँ के गरिएको हुन्छ त शब्द सङ्ख्या पनि तोकिएको हुन्छ। त्यो भनेको कति हुन्छ त 150 शब्द भनिएको हुन्छ। त्यसो भएको हुनाले यदि प्रश्नमा शब्द सङ्ख्या तोकिएको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ सोही अनुरूप भनेको त्यही सङ्ख्या अनुरूप नै शब्द सङ्ख्या संयोजन गर्नुहोला। एक दुई शब्द माथि तल हुँदाखेरि खासै फरक पर्दैन, तर पनि सामान्यतया 150 शब्द भनिएको हुन्छ। त्यो खालको एउटा शब्द सङ्ख्याको सीमा चाहिँ तयार गर्नुहोला। अब टिप्पणी लेखनको एउटा नमुना चाहिँ मैले यहाँ प्रस्तुत गरेको छु, जसको शीर्षक छ सवारी दुर्घटना। सवारी दुर्घटना भनेको के हो, सवारी दुर्घटना कसरी हुन्छ र सवारी दुर्घटनालाई रोक्ने अथवा न्यूनीकरण गर्ने उपाय चाहिँ के हो त भन्ने विषयमा चाहिँ यस अन्तर्गत चर्चा गरेको छ। र सहरमा हिँडिरहेका यात्रु वा सवारी साधनहरूमा अकस्मात क्षति भई हुने जुन घटना छ त्यसलाई सडक दुर्घटना भनिन्छ। पैदल यात्रीहरू सडकमा हिँडिरहँदाखेरि तीव्र गतिमा आएका सवारी साधनले ठक्कर दिएर जीव ज्यानको क्षति हुने क्रम बढेको छ। मानवको जीवन नै अमूल्य छ भनेदेखि सानो लापरवाहीले पनि जीवनमा ठुलो क्षति आइपर्न सक्छ। पैदल यात्रीहरूले जेब्रा क्रसिङबाट मात्र बाटो काट्नुपर्छ। बाटो काट्दा ट्राफिक लाइटको चाहिँ अनिवार्य रूपमा पालना गर्नुपर्ने हुन्छ। साथै आकाशे पुल वा सबवे भनेको तलबाट दिइएको बाटो यदि छ भने त्यस्तो भएका अवस्थामा तिनीहरूलाई नै अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। यसो गर्यो भनेदेखि सवारी दुर्घटना चाहिँ कम हुन सक्छ। सवारी चालकहरूले पनि सवारी चलाउँदा विशेष ध्यान दिनुपर्ने हुन्छ। तीव्र गतिमा सवारी हाँक्दा सडक दुर्घटनाको जोखिम अत्यधिक रूपमा बढ्छ भने मादक पदार्थको सेवन गरी सवारी हाँक्नु पनि राम्रो कुरा होइन, दुर्घटनाको अर्को कारण बन्न सक्छ। लामो दूरीका सवारी साधनहरू छन् भने कतिपय अवस्थामा चालकहरूको जुन चाहिँ उपलब्धता नभएको हुनाले एउटै चालकलाई लामो दूरीमा लगायो भने के हुन्छ त, ऊ थकित अवस्थामा हुन्छ। थकित मात्रै नभएर उसलाई निद्रा पनि लागेको हुनसक्छ र यात्रा गर्दै जाँदाखेरि यदि चालक चाहिँ थकित भयो अथवा निद्रामा निदायो भनेदेखि दुर्घटना हुने सम्भावना हुन्छ। त्यसो हुनाले वैकल्पिक चालकको व्यवस्था पनि गरिनु आवश्यक हुन्छ। भने पुराना सवारी साधनहरू चलाउनु पनि सडक दुर्घटनाको अर्को कारण हो र यसले सडक दुर्घटना चाहिँ निम्त्याउन सक्छ। समयमै मर्मत सम्भार नगरिकन जोखिम मोलेर चलाइएका सवारी साधनहरूले पनि अर्कातर्फ दुर्घटना निम्त्याइरहेका हुन्छन् भने अर्कोतर्फ वातावरण प्रदूषण बढाइरहेका पनि हुन्छन् तिनीहरूले। भने सरकारले यसको उचित नियमन गर्नु जरुरी छ। किनभनेदेखि कति वर्षसम्म पुरानो त्यो चाहिँ सवारी साधन चाहिँ चलाउने भन्ने कुरामा पनि सरकारले एउटा नीति नियम बनाइदिनु आवश्यक हुन्छ। सडकमा बेवारिसे रूपमा छाडिने जति पनि पशु चौपायाहरू छन् यिनीहरूले पनि सवारी दुर्घटना चाहिँ बढाइरहेका हुन्छन् र त्यो सवारीको आवागमन भनेको आउने जाने कुरालाई चाहिँ अवरोध खडा गरिरहेका हुन्छन्। त्यसैले साँगुरो बाटो सडकमा भएका खाल्डाखुल्डी, कच्ची सडक, तीव्र गति अनि त्यस्तै फेरि अस्वस्थ प्रतिस्पर्धा। यो अस्वस्थ प्रतिस्पर्धा भनेको के हो त भने अर्को चालकलाई उछिनेर जाने जुन खालको प्रवृत्ति हाम्रो समाजमा छ त्यो प्रवृत्ति भनेको अस्वस्थ प्रतिस्पर्धा हो। किनभने लाइनै शुद्ध आफ्नो रोल क्रम अनुसार चाहिँ यात्रा गर्ने हो भनेदेखि सडक दुर्घटना कमै मात्रै हुन्छ। तर हाम्रोमा कस्तो छ त भनेदेखि प्रतिस्पर्धा गर्ने भनेको त्यो पनि अस्वस्थ खालको, एकदमै अनहेल्दी कम्पिटिसन भनेर इङ्ग्लिसमा भनिन्छ, त्यस्तो खालको कम्पिटिसन गर्ने र वास्तवमा सडक दुर्घटना कसरी र किन हुन्छ भन्ने कुरालाई गम्भीरताका साथ लिएर सचेतना फैलाउनु के हो त यसको जरुरी कुरा हो। भने सानो लापरवाही वा गल्ती गर्दाखेरि पनि ठुल्ठुला दुर्घटनाहरू भइरहेको हामीले देखेका हुन्छौँ र यस्तो विषयमा समयमै सचेत हुनु जरुरी छ। ट्राफिक नियम पनि राम्रोसँग पालन गर्नुपर्छ। प्रहरीको आँखा छल्ने जुन खालको प्रवृत्ति छ भनेको अर्थ सडकमा ट्राफिक रहन्छ, त्यसो भएको हुनाले के गर्ने, नियम तोडेर भए पनि जाने भन्ने खालको अवस्था भयो भने पनि के हुन्छ त दुर्घटना हुन्छ। ट्राफिक नियमको पालना नगर्ने, पैदल यात्रीलाई फेरि प्राथमिकता नदिने, प्राथमिकता भनेको उनीहरूलाई चाहिँ सजिलो तरिकाले हिँड्न नदिने, मादक पदार्थ सेवन गर्ने र सवारी चलाउने, सिकारु वा सहयोगी भन्नाले हामी के भन्छौँ त भने त्यो जुन चाहिँ सब चालक भनेको अर्को सहयोगी चालक हुन्छ भनेको जसलाई चाहिँ कन्डक्टर भनेर हामी भन्छौँ, तिनीहरूलाई सवारी हाँक्न दिएको अवस्थामा पनि त्यस्ता गतिविधिले पनि के हुन्छ त दिन प्रतिदिन सवारी दुर्घटना बढेको हुन्छ। यस्ता कारणहरू चाहिँ यी हुन्। सवारी दुर्घटना हुने कारणहरूका रूपमा चाहिँ यहाँ चर्चा गरिएको छ भने सवारी दुर्घटनाका कारण अरू पनि होलान्, तर पनि यस्ता सामान्य गल्तीहरूले मानिसको अनमोल जीवन नै के गर्छ त गुम्छ भनेको मृत्यु हुन सक्छ, बाँचे पनि अङ्गभङ्ग हुने अवस्था रहन्छ भने अपाङ्ग भएर एकदम जीवनभर दुःख पाउने परिस्थिति पनि बन्न सक्छ। त्यसैले गर्दाखेरि यो अत्यन्तै ठुलो क्षति हो। यही कारणले यो बन्द, हडताल, तोडफोड, चालकमाथि कुटपिट गर्ने कुराहरू र गाडीमा आगजनी गर्ने कुराहरू पनि बन्न थाल्छन्। यस्ता गतिविधिहरू बढ्दै जान्छन्, जसको कारणले सवारी दुर्घटना अझै तीव्र गतिमा अगाडि बढ्न सक्छ। अत सडक दुर्घटना न्यूनीकरण गर्ने भनेको त्यसलाई घटाउने हो भनेदेखि त्यसका लागि सर्वप्रथम सबैमा सचेतना फैलाउनु जरुरी हुन्छ। ट्राफिक नियमको पूर्ण रूपमा पालना गर्ने सन्दर्भमा यात्रु तथा पैदल यात्रीहरू पनि पूर्ण रूपमा सचेत र सावधान हुनुपर्छ भने यसका निम्ति चालक, यात्रु, ट्राफिक प्रहरी र पैदल यात्रीहरूले पनि ध्यान पुर्याएर मात्रै अगाडि बढ्नुपर्छ। यसो गर्यो भने दुर्घटनाको मात्रा कम हुन सक्छ, मात्रा चाहिँ कम हुन सक्छ। अनि सडक विभागले पनि नियमित रूपमा सडकको मर्मत सम्भार गर्नुपर्छ, किनभने खाल्टाखुल्टीहरू पुर्ने काम चाहिँ हुनुपर्छ र त्यसको मर्मत हुनुपर्छ। सडकको स्तरोन्नति भनेको छ, त्यसलाई चाहिँ अलिकति उच्च खालको सडक बनाउनुपर्छ र त्यसलाई चौडा बनाउने कुराहरू पनि गर्नुपर्छ। र मदिरा सेवन गरेर तथा तीव्र गतिमा सवारी चलाउने जो व्यक्तिहरू छन् तिनीहरूलाई कारवाही पनि हुनुपर्छ। र क्षमताभन्दा बढी यात्रु चढाउने व्यक्ति जो हुन्छन्, चालकहरू अथवा सहचालकहरू हुन्छन्, तिनीहरूलाई पनि के गर्नुपर्छ, जथाभावी बाटो काट्ने यात्रुहरू, यिनीहरू सबैलाई चाहिँ चेतनामूलक कुराहरू दिनुपर्छ। र कसैले यदि सडकमा चौपायाहरू छोडेका छन् भने सडकमा त्यसरी छाडा छोडिएका चौपायाहरूलाई सर्वसाधारण जो छन् तिनीहरूलाई कडाभन्दा कडा कारवाही पनि गर्नुपर्छ अथवा उनीहरूका ती चौपायाहरूलाई चाहिँ अन्यत्र कतै सुरक्षित क्षेत्रमा लगेर राखिदिनुपर्छ र आवश्यक कारवाही गर्नुपर्छ। यति गर्न सकेको अवस्थामा मात्रै सडक दुर्घटना के हुन्छ त अन्त्य हुन सक्छ। त्यसैले सडक दुर्घटना एउटा त्यस्तो खालको सामाजिक समस्या हो र यो समस्यालाई चाहिँ हामीले विभिन्न उपायहरूबाट चाहिँ अन्त्य गर्न सक्छौँ अथवा यसको न्यूनीकरण गर्न सक्छौँ भन्ने कुराहरूलाई चाहिँ हामीले यहाँ यो शीर्षक अन्तर्गत टिप्पणीका रूपमा यसरी प्रस्तुत गर्न सक्छौँ। लौ त भाइ बहिनीहरू, तपाईँहरूलाई यो जुन चाहिँ एउटा नमुना प्रस्तुत गरिएको छ टिप्पणीको, टिप्पणी भनेको खास गरी प्रतिक्रिया हो, कस्तो खालको प्रतिक्रिया देखिन्छ भन्ने कुराहरू हो र त्यसलाई चाहिँ तपाईँहरूले सायद बुझ्नुभयो होला र यसले तपाईँहरूलाई परीक्षामा केही सहयोग गर्न सक्छ। आखिर यही नै ऊ चाहिँ के भन्छ शीर्षक आउँछ भन्ने कुरा होइन, योभन्दा अतिरिक्त अन्य शीर्षकहरू पनि आउन सक्छन्, तर पनि तिनीहरूलाई लेख्दाखेरि के गर्नु पर्यो त त्यही अनुसारले चाहिँ तपाईँहरूले के गर्नुपर्छ, लेख्दा ध्यान दिनुपर्ने हुन्छ। सुरुमा परिचय दिनुहोस्, त्यसपछि त्यसको महत्त्व र त्यसका विभिन्न तथ्यपरक कुराहरू प्रस्तुत गर्नुहोस् दोस्रो अनुच्छेदमा, अनि तेस्रो अनुच्छेदमा चाहिँ निष्कर्ष दिएर आफ्ना केही विचारहरू पनि प्रस्तुत गर्नुहोस्, जसले गर्दाखेरि सडक दुर्घटना जस्तै अन्य जो शीर्षकहरू छन् ती शीर्षकहरूमा पनि तपाईँहरूले टिप्पणी लेख्न सक्नुहुन्छ। धन्यवाद।